म सन्तोष अम्काई केही मुक्तक वाचन गर्न गइरहेको। मुक्तक यसरी सुरु हुन्छ। केही कुरा सिकेँ मैले चलेका चलन चल्तीबाट, केही कुरा सिकेँ मैले चलेका चलन चल्तीबाट, अझै केही अरू सिकेँ जान अन्जानका गल्तीबाट। केही कुरा सिकेँ मैले चलेका चलन चल्तीबाट, अझै केही अरू सिकेँ जान अन्जानका गल्तीबाट। हल्ली हिँड्ने थियो बानी दुःख गर्ने भएको छु आज, हल्ली हिँड्ने थियो बानी दुःख गर्ने भएको छु आज। पाठ सिकेर भोको पेट र आफ्नै खाली खल्तीबाट, पाठ सिकेर भोको पेट र आफ्नै खाली खल्तीबाट। त्यस्तै अर्को मुक्तक रहेको छ। दैलो पोत्न भित्ता टाल्न सक्छौ भने बिहे गर्छु, दैलो पोत्न भित्ता टाल्न सक्छौ भने बिहे गर्छु, घाँस काट्न गोबर फाल्न सक्छौ भने बिहे गर्छु। दैलो पोत्न भित्ता टाल्न सक्छौ भने बिहे गर्छु, घाँस काट्न गोबर फाल्न सक्छौ भने बिहे गर्छु। मलाई संसार देखाउने घरमा बुढा बाआमा छन्, मलाई संसार देखाउने घरमा बुढा बाआमा छन्, सम्मानपूर्वक तिमीले पाल्न सक्छौ भने बिहे गर्छु, सम्मानपूर्वक तिमीले पाल्न सक्छौ भने बिहे गर्छु। त्यस्तै अब अन्तिम मुक्तक रहेको छ, यो चाहिँ नाकाबन्दीलाई केन्द्रित गरेर लेखेको मुक्तक। राष्ट्रिय हित विपरीत सम्झौता सन्धि रहेछ र पो, राष्ट्रिय हित विपरीत सम्झौता सन्धि रहेछ र पो, पहिलेदेखि नै देशमा आर्थिक मन्दी रहेछ र पो। राष्ट्रिय हित विपरीत सम्झौता सन्धि रहेछ र पो, पहिलेदेखि नै देशमा आर्थिक मन्दी रहेछ र पो। घरमा नुन तेल ग्यास छैन भन्नुहुन्थ्यो आमा, घरमा नुन तेल ग्यास छैन भन्नुहुन्थ्यो आमा, देशमाथि अघोषित नाका बन्दी रहेछ र पो, देशमाथि अघोषित नाका बन्दी रहेछ र पो। धन्यवाद।
धन्यवाद आदरणीय मुक्तकारज्यू। कस्तो लाग्यो उहाँको?